कसैका लागि बेकार, कसैका लागि अपार, यो भनाइ लागू हुन्छ राजधानी जस्ता ठूला सहरमा। यही भावनालाई आत्मसात गर्दै समाज परिवर्तनका अभियन्तामा अर्को एउटा नाम थपिएको छ, ह्याप्पी क्लब।
सकारात्मक सोच मार्फत समाजका परिवर्तनका सकारात्मक अभियानलाई प्रोत्साहन गर्ने हाम्रो उद्देश्य निरन्तर जारी छ। यसै क्रममा आज हामी आइपुगेका छौँ काठमाडौँको तिनकुनेमा, जहाँ ह्याप्पी क्लब नामक एक संस्थाले निशुल्क लत्ता कपडा सङ्कलन तथा वितरण कार्य सुरु गरेको छ। यो दृश्य हो तिनकुनेको सडक पेटीमा राखिएको एक स्टलको, जहाँ राखिएका छन् बालबालिकादेखि वृद्ध वृद्धासम्मले लगाउन मिल्ने खालका कपडा, जुन स्टल राखेको हो ह्याप्पी क्लब नामक एक संस्थाले, जसको उद्देश्य हो न्यून आर्थिक अवस्थाका नागरिक लक्षित निशुल्क कपडा वितरण।
न्यून आय हुने तथा असहायहरूको लागि चाहिँ अब लत्ता कपडा वितरण गर्ने, जुत्ताहरू वितरण गर्ने, बेल्टहरू वितरण गर्ने हामीले ह्याप्पी क्लबले एउटा कन्सेप्ट बनायो। यो कन्सेप्ट चाहिँ हामीले पश्चिमी मुलुकहरूतिर, भारततिर, अन्य देशहरूमा पनि यो कन्सेप्ट ल्याइराखेको अवस्थामा हामीले पनि किन नगर्ने भनेर सोच आयो। त्यसपछि हामीले मिटिङ राख्यौँ अनि ह्याप्पी क्लबले चाहिँ अब यो गरौँ नि त भनेर हामीले तिनकुनेको यो बागमती पुलनेरि यो राखेका छौँ। बिस्तारै हामी यो अन्य ठाउँमा पनि राख्ने योजना बनाएका छौँ।
यसरी जन्मिएको क्लबको अवधारणाले यतिखेर समाजसेवाको रूप लिएको छ। परिवर्तनका लागि लम्किएका बासु आचार्यको एउटा हातमा हजारौं हातहरू जोडिन आइपुगेका छन्।
आफूसँग भएको कुनै पनि चिज आफूलाई प्रयोग भइसकेको अथवा आफूलाई प्रयोग अब गर्न नपर्ने चिजले अर्को कसैलाई काम दिन्छ भने त्यो दान गरौँ भनेर लिएर आएको। यो अभियानलाई म सकेसम्म सहयोग गर्न चाहन्छु र यो जो पनि इन्भल्भ हुनुहुन्छ यसमा यसले निरन्तरता पाओस् भन्न चाहन्छु।
आर्थिक अभावकै कारण दबिएको रहर पूरा गर्न ह्याप्पी क्लबको यो थालनी वरदान साबित भएको छ उनीहरूका लागि। त्यसैले त प्रफुल्ल छन् यी मुहारहरू।
यहाँबाट मैले दुई जोर कपडा लिएँ। यहाँ मलाई सरले चाहिँ भन्नुभयो कि ल्याइजानु ल्याइजानु भन्नुभयो। अनि मलाई डर डर पनि लाग्यो, न लगेपछि पिट्नु पो हुने हो कि होइन। अनि त्यो भएको कारणले हजुरहरूको के क्लब रे? Happy club. यो ह्याप्पी क्लबलाई धेरै धेरै धन्यवाद।
काठमाडौँका विभिन्न स्थानबाट लत्ता कपडा सङ्कलन गरी वितरणका लागि स्टलमा राख्न यतिखेर ह्याप्पी क्लब अहोरात्र खटिरहेको छ। अभियानलाई देशव्यापी बनाउने लक्ष्य पनि लिएको छ क्लबले। ह्याप्पी क्लबको यस सामाजिक कार्यमा सहयोगी हातहरू अझै थपिँदै जाने हो भने सुनमा सुगन्ध हुन्थ्यो कि। क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।